एक भिडियोमा स्वागत छ। अहिले शिक्षक सेवा आयोगको परीक्षामा चाहिँ प्रथम पत्र पास गरेपछि मात्र दोस्रो पत्र दिन पाइने हुनाले मैले चाहिँ यहाँ माद्यामिक तहको परीक्षाको लागि प्रथम पत्रको एउटा सेट लिएर आएको छु। प्रथम पत्रको लागि प्रथम पत्रलाई चाहिँ सामान्य परिक्षा पनि भन्छ। त्यसको पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ र गलत उत्तर दिए बापत 20% दरले अङ्क कट्टा गरिन्छ। समय 1 घन्टा हुन्छ। यो मैले एउटा सेट भेटेको थिएँ, त्यो यहाँहरूमा सेयर गर्न भनेर लिएर आएको छु। तर यसलाई एउटा यहाँहरूको तयारीमा यस्तो खालको क्वेसन आउन सक्ने रहेछ भनेर यहाँहरूले त्यो अनुसार तयारी गर्न सक्नुहुन्छ। यसमा सामान्य प्रश्नहरू समेटेर एउटा सेट बनाएको छ। अब सुरु गरौँ। एकमा छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 500 सेकेन्ड भनेको छ। यो चाहिँ अब सेकेन्डमा लाँदाखेरि 500 सेकेन्ड हुने रहेछ। हामी सबैले पढिरहेको चाहिँ के हो भने मिनेटमा 8 मिनट 20 सेकेन्ड भनेर पढिरहेको हो। तर 8 मिनट 20 सेकेन्डलाई सेकेन्डमा लाँदाखेरि चाहिँ कति हुन्छ? 500 सेकेन्ड हुन्छ। डाइनोसरको उत्पत्ति कुन महाकल्पमा भएको थियो? यो चाहिँ मध्यजीव महाकल्पमा हो। यहाँ मेसोजोइक लेख्न आँटेको यहाँ लेखेर हुन्छ अङ्ग्रेजीबाट। नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा कति फरक छ भने चाहिँ ग्रिनविच मिन टाइम भनेको चाहिँ यो लन्डनबाट एउटा देशान्तर रेखा पास हुन्छ, त्यहाँलाई चाहिँ आधार मान्छ, ग्रिनविचबाट जाने रेखालाई आधार मान्छ र त्योभन्दा नेपाल चाहिँ पूर्वतिर पर्छ। पूर्वतिर परेको चाहिँ समय छिटो हुन्छ। 5 घन्टा 45 मिनट चाहिँ नेपालको समय ग्रिनविच मिन टाइमभन्दा छिटो छ। यहाँ एउटा अप्सन चाहिँ यहाँ स्क्यान गर्दा हट्या रहेछ। ज्वालामुखी विस्फोटन हुँदा पृथ्वीको सतह बाहिर निस्केको तरल पदार्थलाई के भनिन्छ भनेको छ? म्याग्मा भनिन्छ। बाहिर निस्केपछि म्याग्मा भनिन्छ। अब यो चाहिँ भित्रै छँदा चाहिँ लाभा भनिने हो, लाभा होइन, एन्सर म्याग्मा हो। भित्र रहेकोलाई लाभा भनिन्छ, बाहिर निस्केपछि म्याग्मा भनिन्छ। तिलिचो ताल कुन जिल्लामा पर्छ? यो मनाङ जिल्लामा पर्छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसपछि सामरी भन्ज्याङ कुन जिल्लामा पर्छ? सामरी भन्ज्याङ यहाँ नुवाकोट जिल्ला लेखेको छ, यहाँहरूले एकचोटि चेक गर्नुहोला। यो अर्को एउटा अप्सन छुट्याएर रहेछ। नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेको छ? पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्। जोडा मिलाउनुहोस् भनेको छ। अब जोडा मिलाएर यहाँ कोडबाट सही उत्तर छान्नुपर्छ। त्यसको लागि चाहिँ गणेश को बाहन चाहिँ मुसो हो हैन, भनेपछि त ए को यादसँग मिल्ने कुन छ? कि यो भयो कि भने यो ग को भयो, कि क को भयो, कि ग को भयो, दुईटा मध्ये एउटा भयो, अरूमा छैन। भनेपछि ख र घ त हेर्नै परेन। सरस्वतीको बाहन चाहिँ हाँस हो, भनेपछि बी को एफ, अब बी को एफ कमा छ हैन, गमा छैन, भनेपछि त यो दुईटा हेर्ने बित्तिकै हामीले एन्सर चाहिँ क हो भन्ने थाहा पायौँ। यस्तो यसलाई टाइप II भन्छ हैन। यो सेकेन्ड टाइपको क्वेसनमा चाहिँ सबै चारवटै जान्नै पर्छ भन्ने छैन। यसरी हामीले फिल्टर गर्दै जाँदाखेरि चाहिँ यी दुईटा जान्ने बित्तिकै हामीले क को एन्सर हो भन्ने थाहा पायो, बाँकी हेरिरहनै परेन। भनेपछि हेर्दाखेरि कुमारको बाहन चाहिँ मयुर हो, यमराजको बाहन चाहिँ राँगो हो। यसरी गर्न सकिन्छ। राधा उपन्यासका लेखक को हुन् भनेको छ? कृष्ण धरावासी हुन्। त्यसैगरी काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याकको लम्बाइ कति छ भनेको छ? यो चाहिँ 72.9 किलोमिटर छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ भनेको छ? 456 मेगावाट। भनेपछि यस्तो क्वेसन आएपछि माथिल्लो तामाकोशी आएपछि चाहिँ तल्लो तामाकोशी आउला, अरुण तेस्रो आउला, मध्य मर्स्याङदी आउला होइन। अब यो जलविद्युत सम्बन्धी चाहिँ यो एउटा नमुना हो। अब यस्तो तरिकाको आउला भनेर बाँकी पढ्नु पर्यो हामीले चाहिँ। त्यसपछि अर्को 13 नम्बरको छ, मेलम्ची खानेपानी आयोजना कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक। क्लोरोफ्लोरोकार्बनको आविष्कार कसले गरेका हुन्? थोमस मिजले JR भन्नेले गरेका रहेछन्। ग्लिसेरोलको अणुसूत्र कुन हो भनेको छ। यहाँ एउटा के लेखा रहेछ, मैले यो खोज्दाखेरि चाहिँ C3H8O3 भन्ने भेटेँ। त्यसगरी संयुक्त राष्ट्र सङ्घ नेपाल सङ्घको नेपाल कतिौँ सदस्य राष्ट्र हो भनेको छ? 72औँ हो। सार्क राष्ट्रहरूमा कुन राष्ट्र पर्छ? चीन, जापान, अफगानिस्तान कुनै पनि पर्दैन। यति सजिलो चाहिँ सोध्दैन, यो सेटमा राखेको रहेछ। त्यसै गरी 18 नम्बरमा 8औं राष्ट्रिय खेलकुद 2076मा सर्वाधिक स्वर्ण पदक जित्ने खेलाडी को थिइन्? गौरिका सिंह थिइन्। उनले चाहिँ 12 स्वर्ण जितेको जस्तो लाग्छ मलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन कहिले गर्नुभएको थियो? 2077 पौष 5 गते गर्नुभएको थियो। हाल विश्वभर फैलेको कोरोना भाइरस चीनको कुन प्रान्तबाट फैलेको थियो? वुहान, घ नम्बरको एन्सर भयो। नेपालको सबभन्दा पहिले स्थापना भएको विश्वविद्यालय कुन हो? यो त्रिभुवन विश्वविद्यालय हो, 2016 सालमा स्थापना भएको थियो। त्यसपछि मनोविज्ञानको आधुनिक परिभाषा कुन हो भनेको छ यहाँ। चेतनाको विज्ञान, व्यवहारको विज्ञान, आत्माको विज्ञान, मनको विज्ञान भनेको चाहिँ यो व्यवहारको विज्ञान हो। मानिसको व्यवहारको अध्ययन गर्ने चाहिँ विज्ञान नै, अध्ययन गर्ने चाहिँ एउटा विधा नै मनोविज्ञान हो। तलका मध्ये कुनलाई सिकाइ मानिन्छ भनेको छ। परिपक्वता कारण आएको परिवर्तनलाई सिकाइ मानिँदैन है, किनभने परिपक्वताको कारणले गर्दाखेरि चाहिँ कुनै चरा चाहिँ उड्न सक्छ भने त्यसलाई सिकाइ मानिन्न। कुनै पनि व्यवहारमा अस्थायी परिवर्तनलाई मानिँदैन। स्वचालित भनेको आफै जस्तो आँखा झिम्किन्छ नि त्यस्तोलाई मानिँदैन, तर व्यवहारमा आएको स्थायी परिवर्तनलाई सिकाइ मानिन्छ। कग्निटिभ डेभलपमेन्ट थियोरी कसले प्रतिपादन गरेका हुन् भनेको चाहिँ यो चाहिँ जिन पियाजेले हुन्। यसले चाहिँ मानिसको चाहिँ मानसिक विकासको चार उमेर समूहमा विभाजन गरेर उनले चाहिँ व्याख्या गरेका छन्। त्यसै गरी तलका मध्ये सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन होइन भनेको छ। यसमा चाहिँ यो स्वास्थ्य, रुचि, यो के बुद्धि, समय भनेको छ। यो यस्तो टाइपको यो क्वेसन मैले त्यति मेसो पाइनँ। यहाँ बुद्धि भनेको चाहिँ कसरी बुद्धि गरे हो यो तपाईँहरूले यसो बुझेर मलाई भन्नुहोला, जान्नुभयो भने। पाठ्यक्रमको व्यापक अर्थ अन्तर्गत देखाएको कुन पर्दछ भनेको छ, यो शैक्षिक अनुभव। अनि त्यसपछि तलका मध्ये कुन क्रम ठिक छ भनेको छ। उद्देश्य, पाठ्यवस्तु, कार्यनीति, मूल्याङ्कन लगा छ। अनि त्यसै गरी बाल विकासले कुन माध्यमको प्रयोग गरी शिक्षण गर्दा बढी सम्झन्छन् भनेको छ, गरेर। कुन विधि विद्यार्थी केन्द्रित हुँदैन? प्रवचन विधि। खोज विधि विद्यार्थी केन्द्रित हुन्छ। प्रदर्शन विधि पनि खासै विद्यार्थी केन्द्रित त होइन, तर यहाँ राखेको रहेछ। यो सेट बनाउनेले अलिकति मिस्टेक केही चाहिँ गरेको छ। अन्तर्क्रियात्मक विधि भनेपछि प्रवचन विधि चाहिँ यहाँ बेस्ट एन्सर हो। अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो भनेको छ। मान्छेले चाहिँ अब यही अहिले हामीले यो शिक्षक सेवाको प्रथम पत्र पनि अन्दाज गरेर वस्तुगत लगाउँछौँ, त्यसमा बेठिक हुन्छ कुनै, त्यो बेठिक हुँदा 20% अङ्क घट्छ। मल्टिपल चोइस क्वेसन छ भने वस्तुगत प्रश्नमा चाहिँ एकदमै अन्दाजको लागि सजाय दिने व्यवस्था हुन्छ। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन भनेको छ। पाठ योजना व्यवस्थापन पर्दैन, यो चाहिँ पहिल्यै व्यवस्थापन गर्नुपर्छ। शिक्षक सक्षमताको प्रारूप 2062 अनुसार शिक्षकका मुख्य सक्षमताहरू कतिवटा छन् भनेको छ। यो 8वटा छन्। तलका मध्ये अब यस्तो क्वेसन आयो नि यहाँ, शिक्षक सक्षमताको प्रारूप 2062 भन्ने। अब यो चाहिँ तपाईँहरूले PDF download गरेर पढ्नु पर्यो। गुगलमा जाने, शिक्षक सक्षमता प्रारूप 2062 हान्ने, त्यहाँ PDF देखाउँछ, त्यो डाउनलोड गर्ने अनि ओरिजिनल डकुमेन्ट नै पढ्ने। त्यसपछि 33 नम्बरमा तलका मध्ये समूहमा नमिल्ने कुन हो भनेको छ। लेउ, च्याउ, ढुसी, मर्चा, लेउमा लेउ। यो चाहिँ अल्गी र फङ्गाईमा, यो चाहिँ लेउ चाहिँ अल्गीमा पर्यो, अरू चाहिँ परेन भन्ने तरिकाले होला। त्यसपछि इन्फाइनाइटको सिनोनिम शब्द कुन हो भने चाहिँ इन्फाइनाइट भनेको अन्त न अनन्त हो, यो चाहिँ इन्डलेस। अब यो अङ्ग्रेजीको पनि राखेको रहेछ यहाँ। दिएको क्रममा छुटेको सङ्ख्या कुन हो भनेको छ। 4, 12, 36, 108 गरेर चाहिँ 4 तिया 12 तिया 36 तिया 108 तिया 324, यो 3 3ले गुणन गरेर रहेछ। छुटेको अङ्क पत्ता लगाउनुहोस् भने चाहिँ म्याट्रिक्स दिएको छ यहाँ। छुटेको अङ्कमा 6 5 6 5 4 120 दिएको छ। यो 120 अब कसरी आयो होला त भन्दाखेरि 6 पञ्चे 30 चौको 120, 6 7 42 तिया 126। अब यहाँनिर के हुन्छ, 5 8 40, 40लाई 320 बनाउन 8ले गुणन गर्दा हुने रहेछ, 8 एन्सर भयो।
त्यसपछि तलको चित्रहरूबाट समूहमा मिल्ने चित्रहरूको समूह पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ सबै यो गोलो गोलो दिएको छ, कोही चाहिँ वृत्त दिएको छ, कोही त्रिभुज दिएको छ, कोही चतुर्भुज दिएको छ हैन। तिनीहरूलाई यहाँ समूहमा मिलाउँदाखेरि चाहिँ ग नम्बरको मिल्ने रहेछ 1 3 5, 1 3 5 मा वृत्त छ, 2 6 8, 2 6 8 मा त्रिभुज छ, अनि त्यसपछि 4 7 9 भनेपछि 4 7 9 मा चतुर्भुज छ। यसरी मिलाएर चाहिँ दिएको चित्रहरू मध्येबाट म्याट्रिक्सको चित्र पुरा गर्ने उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। यो म्याट्रिक्स कसरी बन्यो भन्ने पहिला बुझ्नु पर्यो। यहाँ त्रिभुज छ, अनि त्यसपछि यहाँ यस त्रिभुजमा एउटा काटेर यहाँ एउटा चाहिँ थोप्लो छ डिग्री जस्तो, अनि यहाँ यस्तो छ भनेपछि यो फर्स्टको त्रिभुजमा यो लास्टको थप्दाखेरि चाहिँ यो सेकेन्डको बन्छ है। यहाँ त्रिभुज छ अनि एउटा लाइन र एउटा डिग्री थप्दा यस्तो बन्यो। अब यसमा पनि त्यही छ, यहाँ यस्तो छ, यसमा चाहिँ यो यस्तो प्लस थप्दाखेरि चाहिँ यहाँ कस्तो बन्यो, यी यस्तो बन्यो। यहाँ एउटा बिचमा प्लस यो थपेको होइन। अब यो यति बुझिसकेपछि यसको एन्सर सजिलै छ। अब यसमा के चाहिँ थपे होला भन्दाखेरि यो पनि छ, यो चतुर्भुज नै छ भनेपछि बिचको एउटा इन्टु चाहिँ थप्या त भन्ने होइन, क्रस थप्या छ भनेपछि एन्सर यो थपेको भन्ने यहाँनिर भयो। त्यसपछि दिएको चित्रहरूको श्रृङ्खलामा कुन चित्र उपयुक्त होला भनेको छ। अब यहाँ यस्तो दिएको छ, यस्तो दिएर यसलाई चाहिँ ठिक्क फेरि तलतिर यसकै मिरर टाइपको चाहिँ बनाइदिएको छ, यसकै छाया टाइपको चाहिँ बनाइदिएको छ। भनेपछि यसलाई पनि यसको छाया टाइपको बनाउँदाखेरि यस्तो बन्छ। भनेपछि यस्तो भएको चित्र कहाँ छ भने घमा छ। 40 नम्बरमा समूहमा नमिल्ने अक्षर पत्ता लगाउनुहोस् भनेको छ। स प ज्ञ रि छ। मेरो विचारमा यो रि लेख्नुको कारण चाहिँ सबै क ख ग घ ङ मा आउँछ, यो रि चाहिँ अ आ इ मा आउने भएर रि भयो। कुन कम्प्युटरको पार्ट होइन भनेको छ। मोनिटर कम्प्युटरमा हुन्छ, किबोर्ड हुन्छ, ऱ्याम हुन्छ। भनेपछि यो पेन ड्राइभ चाहिँ कम्प्युटरको पार्ट भन्दा नि कम्प्युटरभन्दा बाहिरै हुन्छ यो चाहिँ। त्यसपछि स्कुल म्यानेजमेन्ट सफ्टवेयरमा कुन क्षेत्र पर्छ भनेको छ। स्कुल म्यानेजमेन्ट सफ्टवेयरमा अब अनलाइन एक्जामिनेसन म्यानेजमेन्ट गर्ने नि पर्छ, school student management, academic management सबै कुरा पर्ने भएर माथिको सबै। शिक्षण क्रियाकलापमा प्रयोग हुने कुन सामग्री श्रव्य दृश्य सामग्री, शिक्षण क्रियाकलापमा प्रयोग हुने कुन सामग्री श्रव्य दृश्य सामग्री होइन भनेको छ। सुन्न पनि सकिने, देख्न पनि सकिने कुन प्रोजेक्टर हो, कम्प्युटर नै हो, टिभी नै हो, तर रेडियो होइन। रेडियो चाहिँ श्रव्य सामग्री हो, श्रव्य दृश्य होइन। ओएसपीको फुल फर्म के हो भनेको छ। यो चाहिँ पहिला पहिला प्रयोग हुन्थ्यो, अहिले अब यो चाहिँ अब यो अहिले नर्मल प्रोजेक्टर, डिजिटल प्रोजेक्टरले यसलाई रिप्लेस गरिसक्यो, तैँले यो क्वेसन चाहिँ आउने रहेछ, ओभरहेड प्रोजेक्टर भन्छ। त्यसपछि तलका मध्ये कुन गतिविधि साइबर अपराध अन्तर्गत पर्दछ भनेपछि साइबर भनेको चाहिँ विद्युतीय माध्यम प्रयोगबाट हुने, प्रयोग गरेर हुने अपराध साइबर अपराध हो। रक्सी खाएर हिँड्दा साइबर अपराध हुँदैन, अपराध चाहिँ हो। महिला हिंसा गर्नु नै अपराध हो, तर साइबर अपराध होइन। त्यही महिला हिंसा चाहिँ फेरि विद्युतीय माध्यमबाट जस्तो फेसबुकतिर यताउति प्रयोग गरेर गऱ्यो भने चाहिँ त्यो फेरि साइबर हुन्छ। त्यसपछि अर्को गमा फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा भ्रामक समाचार प्रसारण गर्नु यो चाहिँ हो साइबर अपराध होइन। विभिन्न डिजिटल माध्यम, विद्युतीय माध्यमबाट अपराध गर्ने साइबर अपराध हो। अपहरण गर्नु पनि अपराध हो, तर साइबर अपराध चाहिँ होइन। तर ऊ विभिन्न फेसबुकहरूको होइन, इमेल, इन्टरनेटको प्रयोग गरेर चाहिँ अपराध अपहरण गर्यो भने त्यो चाहिँ फेरि साइबर अपराधभित्र पर्न सक्छ। नेपालको संविधानमा कति अनुसूची छन्? 9वटा अनुसूची छन्। 35 भाग, 308 धारा, 9 अनुसूची छन्। शिक्षा ऐन 2028 पहिलो पटक लागू भएका जिल्ला कुन कुन हुन् भनेको छ। चितवन र कास्की लेखेको छ यहाँ, चितवन र कास्की नै हो। त्यसपछि यो कति दुईटामा भयो, 16वटामा भयो भन्ने छ त्यहाँ होइन। राष्ट्रिय शिक्षा पद्धति योजना लागू भएको हो यो शिक्षा ऐन भन्दा नि राष्ट्रिय शिक्षा पद्धति योजना लागू भएको। शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा पहिलो पटक कहिले प्रकाशित भएको थियो भनेको छ। यो 2059 2 महिना 16 गते। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम पिछडिएको क्षेत्रमा कतिवटा जिल्ला छन् भनेको छ। त्यहाँ चाहिँ के छ भने टोटललाई चाहिँ जम्मा खुल्ला विज्ञापनलाई चाहिँ 100% माने, त्यसको 45% छुट्याएर 45%लाई 100% मानेर त्यसको 33% महिलालाई, अनि त्यसपछि कति 27-28% कति आदिवासी जनजाति, 22% त्यसरी छुट्याउँदाखेरि पिछडिएको क्षेत्रलाई पनि छुट्या छ होइन। त्यो पिछडिएको क्षेत्रको त्यहाँ व्याख्या गरेको त्यसमा चाहिँ 9वटा जिल्ला राखेको छ। त्यो चाहिँ तपाईँहरूले शिक्षक सेवा आयोग नियमावली हेर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको हो भनेको छ। यो चाहिँ 2074 असोज 29 जस्तो लाग्छ मलाई, यहाँ त्यही लेखा रहेछ। त्यसपछि यति रहेछ ल, 50वटा क्वेसन यति छ। यसमा चाहिँ यो क्वेसन चाहिँ एउटा नमुनाको रूपमा मात्र तयार गरेको, मैले तयार गरेको होइन, तयार गरेको भेटेर अनि मैले यसो जानकारीको लागि भनेर यहाँहरूलाई माझ राखेको छु। यहाँ विभिन्न तरिकाको प्रश्नहरू चाहिँ यहाँ प्रश्न बनाउने क्रममा अप्सनहरूमा पनि केही गल्तीहरू हुनसक्छ, त्यसो छ भने यहाँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँहरूलाई चाहिँ यस्तै प्रकारको अन्य भिडियोहरू पनि आवश्यक छ भने कस्तो प्रकारको सहयोग गर्न सकिन्छ यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।